बिहिबार नेपालका लागि भारतीय राजदूत रञ्जित रे र स्टेट बैंक अफ इन्डियाका अन्तर्राष्ट्रिय बैंकिङ्ग विभागका नायब प्रबन्ध निर्देशक सिद्धार्थ सेन गुप्ताले संयुक्त रूपमा बैंकिङ्ग सेवाको उद्घाटन गर्नुभयो। पेमेन्ट गेटवे फेज–दुई अन्तर्गत भारतमा रहेका नेपालीहरूले तत्काल नेपालमा पैसा पठाउन सक्ने बैंकले बताएको छ। भारतबाट नेपाल नगद पठाउने उपयुक्त तथा सुरक्षित माध्यम नहुँदा नेपाली कामदारहरूले सास्ती बेहोर्नु परेको हुँदा बैंकले नयाँ सेवा उपलब्ध गराएको जनाएको छ। बैंकको नयाँ सेवाको शुभारम्भ गर्दै नेपालका लागि भारतीय राजदूत रेले नयाँ पेमेन्ट गेटवेले भारतमा रहेका नेपालीलाई सुरक्षित रूपले घरमा पैसा पठाउन मद्दत गर्ने बताउनुभयो। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले केन्द्रीय बैंकको लाइसेन्सिङ नीति उदार भएको र बैंक तथा वित्तीय संस्थालाई नयाँ सेवाको विकास र कार्यान्वयन गर्न सधैँ प्रोत्साहित र सहयोग गरेको बताउनुभयो। बैंकको बोर्ड अफ डिरेक्टरका अध्यक्ष कृष्ण प्रसाद आचार्यले प्रविधिमा आधारित बैंकिङका क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्नका लागि बैंकले निरन्तर प्रयास गर्ने बताउनुभयो। एसबीआई मुम्बईका अन्तर्राष्ट्रिय बैंकिङ नायब प्रबन्ध निर्देशक सिद्धार्थ सेनगुप्ताले डिजिटल बैंकिङ मार्फत आफ्ना ग्राहकहरूलाई सजिलो र स्तरीय बैंकिङ सेवा दिन बैंकले निरन्तर प्रयत्न गरिरहेको बताउनुभयो। बैंकका प्रबन्ध निर्देशक तथा प्रमुख कार्यकारी अधिकृत अनुकूल भटनागरले बैंकले आगामी दिनमा प्रविधिमा आधारित थप सेवा ल्याउने बताउनुभयो। त्यसैगरी बैंकको काठमाडौँ केशर महलमा कर्पोरेट शाखाको उद्घाटन गरेको छ।